सम्पूर्ण प्रकारले जब तपाईँ शुद्ध बुद्ध बन्नुहुन्छ त्यति बेला बल्ल तपाईबाट ठिक ठिक प्रकारको प्रार्थना उठ्दछ। तपाईँ जे हो त्यही रूपमा जानुहुन्छ, तपाईँ बनाएर जानुहुन्न। तपाईसँग फाटेको धोती छ भने फाटेकै धोती लगाएर जानुहुन्छ, सुदामा जस्तो शुद्ध बनेर। तपाईसँग कनिका छ, कनिका नै बोकेर जानुहुन्छ। मान्छे त हुन्छ नि, नभए पनि अर्काको मागेर देखाउने होइन। अस्ति दार्जिलिङमा कार्यक्रममा पुराणमा गएको बेला गाउँबाट फोन आयो, के भयो हजुर भनेको, बिहे थियो अनि बिहेमा चाहिँ साथीको घरबाट मैले उसको साथीको चाहिँ त्यो के भन्छ यो साडी होइन गहना के लाउने के के भन्छ त्यो, अब नाम आउँदैन, सुनको के यस्तो सिक्रीहरू के के चुराहरू मागेर लाएर गएको थिएँ, कहाँ हरायो हरायो आरजे हेरिदिनु भन्दै फोन गरेको थिएँ। हद हो गई। मैले भने राम्रो भएछ, रिसाइन बिचरा बोलेको छैन अझै। मैले राम्रो यो माने भनेको, अरे मागी मागी के देखाउँछु मुखडा लगाएर, जे हौ त्यही रूपमा जाऊ। कि कमसेकम तपाईँलाई शिक्षा त मिलेछ, कमसेकम तपाईँलाई शिक्षा त मिलेछ, राम्रो भएछ भन्ने मैले त पुरा बिच्किरहेको छ नि भाइ, खत्तम भयो नि, रियल घटना हो। अब ठेगानै हुँदैन हेर्नु। हामी अब यो के भन्छ यो मार्गै विचित्रको छ कि, अनि यो मार्गका अनुयायीहरू पनि विचित्रका हुन्छन् हेर्नु, पागल जस्तो खालको। यहाँ त बडा विचित्रको मार्ग हो यो। नजन्मेको मान्छेको कुरा हुन्छ, अन्डा बिनेको कुरा हुन्छ, शून्य आकाशको ओजन हुन्छ, नलेखेको काव्य विमोचन हुन्छ, मौसम सधैँ ठन्डा हुन्छ, स्वर्गको अंश बन्डा हुन्छ, त्यहाँ विचित्रको मस्ती हुन्छ जहाँ बहुलाहरूको बस्ती हुन्छ। यो त पागलको बस्ती हो अध्यात्म भनेको त। अपनाउने हुन्छ, छोड्ने हुन्छ, नियम नै नियम तोड्ने हुन्छ। अपनाउने हुन्छ, छोड्ने हुन्छ, नियम नै नियम तोड्ने हुन्छ, सबैको एउटै पाली हुन्छ, गिदी सबै खाली हुन्छ, बौद्धिक कारखाना हुन्छ, हिसाब दाना दाना हुन्छ, रमिते सारा जमाना हुन्छ। त्यहाँ जिउँदो मान्छेको मलामी हुन्छ, मरेको मान्छेले सलामी लिन्छ। त्यहाँ मृत्युमा पनि मस्ती हुन्छ जहाँ बहुलाहरूको बस्ती हुन्छ। पागलको बस्ती हो यहाँ हेर्नु। अब हामी जस्ता मान्छेलाई फोन गरेपछि उत्तर पाउने त त्यही हो हेर्नु। मतलब के मात्रै भने मुखौडा नलगाउनुहोस्, मुखौडा नलाउनुहोस्, तपाईँ जे हो नि त्यही रूपमा जानु, बनिने कामै छैन। किन नभएको कुरो देखाउने के, किन बल गरे? दुईजना साथी रहेछन् भाइ सुजन सुनले, साथी साथी रहेछन् हेर्नु लु। दुईजना बडा ट्यालेन्ट रहेछ, एउटा चाहिँ नि एकदम तगडा विद्वान रहेछ। अब विद्वानको साथीलाई त होइन फाइदै हुन्छ नि, हेर्नु साथी विद्वान भयो भने। अनि जागिर खाने कुरो आयो, इक्जाम पनि कसो कसो गर्दै थियो, अर्कोले लेखिदिँदो रहेछ साथी चाहिँले कि, अनि पास हुँदो रहेछ। पास हुँदै हुँदै राम्रै डिग्री लियो, लाइसेन्स पनि लियो। जब जागिरको कुरा आयो, इक्जामको लागि फर्म भरे, दुवैले पास गरे। संयोग के भयो भने त्यति बेला पनि लेख्ने मौका पायो साथीले, लेखिदिने नि, सहयोग गर्ने मौका, साथीको लागि ज्यान हाजिर छ। उसले आज त्यो आदर्श पुरा गर्यो, साथीलाई पनि लिखित परीक्षामा पास गर्यो, उसले आज त्यो आदर्श पुरा गर्यो। त्यसपछि फेरि अर्को परीक्षा आयो, मौखिक परीक्षा दिनुपर्ने भयो। मौखिक परीक्षाको लागि नाम त पहिले फेरि त्यही मूर्खको आएछ। भित्रबाट घन्टी बज्यो, बोलाइयो। बोलाएपछि उसले भन्यो, म त अहिले जान सक्दिनँ, के सोध्छन् सोध्छन् नि, के उत्तर दिनु, तिमी पहिले जाऊ, उत्तर लिएर आऊ, अनि मलाई सिकाऊ, म पनि जान्छु, अनि पास गर्छु, अनि जागिर खान्छु, अनि तिमीलाई धन्यवाद भन्छु भन्यो। त्यसो भनेपछि त्यो जान्ने मित्र गयो, किन अर्को आएन भनेको, अर्को अहिले बाहिर गयो, म पछाडि फेरि आउँछ भनेर उसले कुरा मिलायो। तत्पश्चात प्रश्न गरियो, नेपालको प्रधानमन्त्रीको नाम के हो भनेर सोध्यो। उसले छाती चौडा गरेर भन्यो, अहिले को छ प्रधानमन्त्री? केपी शर्मा ओली भन्यो। यहाँ त बदलिरहन्छ, थाहा नै हुँदैन, 3 महिना जति बाहिर घुमेर आयो भने अर्कै प्रधानमन्त्री हुन्छ नि, त्यही भएर सोध्या। त्यस्तो धेरैपल्ट भइरहेछ। उसले भन्यो केपी शर्मा ओली। अनि त्यसपछि फेरि फेरि प्रश्न गरियो, उहाँ भर्खरै कुन देशबाट भ्रमण गरेर आउनुभएको भनेको, उहाँ अमेरिकाबाट आउनुभएको भन्यो। ठिक। अनि तेस्रो प्रश्न गरियो, नेपालले त्रिपक्षीय सुगौली सन्धि कहिले गर्यो? उसले भन्यो 1835मा भयो। अनि सम्पन्न कहिले भएको थियो त भनेको 1850मा सन्धि सम्पन्न भयो, त्यो प्रक्रिया सुरु भयो 1835मा, अनि प्रक्रिया पुरा भयो 1850मा। भन्यो तिमी पास भयो भने ऊ बाहिर निस्कियो, फेरि भित्रबाट घन्टी बज्यो, अघि छुटेको मित्रलाई निमन्त्रणा आयो। उसले भन्यो उत्तर छिटो छिटो भन्न, पहिलो प्रश्न गर्नेछन् नेपालको प्रधानमन्त्री भन्दा भन्दै भित्रबाट बोलाए। अब यसरी हुँदैन, फटाफट उत्तर उत्तर भन्दै 1 2 3 4। उसले भन्यो पहिलो उत्तर केपी शर्मा ओली, दोस्रो उत्तर अमेरिका, तेस्रो उत्तर प्रक्रिया सुरु भयो 1835मा, अरू के अरे प्रक्रिया पुरा भयो 1850मा। ऊ दौडेर भित्र गयो, फेरि प्रश्न गरियो तिम्रो नाम के हो? उसले भन्यो केपी शर्मा ओली। उसले भन्यो केपी शर्मा ओली। परीक्षकले भने होइन के हुँदैछ आज भोलि, नेता यति धेरै फेमस भए कि विद्यार्थीले पनि नेताकै नाम भन्न थाले। ल हेर्नु। अनि दोस्रो प्रश्न गरे तिमी कहाँबाट आएको? उसले भन्यो अमेरिका। मान्छे जागिर छोडेर अमेरिका जान चाहन्छन्, तिमी अमेरिका छोडेर जागिर खान आयो, वाह, हात जोडे। अनि उनले भने तिम्रो जन्म कहिले भयो? उसले भन्यो प्रक्रिया सुरु भयो 1835मा। अरू म जन्मे गया। अब यस्तो पास होला त, यो पास होला त? बिचरा त्यो परीक्षा लिने नि अहिले कोमामा छन् अरे भनेर मलाई भन्दै थियो अकबिन्द आचार्यले। तसर्थ आफ्नो हुनुपर्छ, उत्तर के हुनुपर्छ? आफ्नो हुनुपर्छ, प्रार्थना आफ्नो हुनुपर्छ। अर्काको प्रार्थनाले हुन्छ भन्नु त? पराईको प्रार्थनाले, अर्काको प्रार्थनाले हुँदैन। तपाईँको प्रार्थना आफ्नो हुनुपर्छ, जे छ त्यही लिएर जाने हो। त्यो स्थितिमा तपाईँ पुग्नुभयो, एकदम लज्जा परित्यज्य, एउटा लज्जालाई त्याग गर्न सक्नुभयो भने अनि बल्ल तपाईँबाट प्रार्थना उठ्छ।